नमस्कार, राधे राधे। म हुँ सृजना। हिन्दू धर्ममा वर्षभरि 24वटा एकादशी पर्छन्, तर ती सबैमध्ये एउटा एकादशीलाई अत्यन्त विशेष र शक्तिशाली एकादशी मानिन्छ, जसलाई हामी निर्जला एकादशी भन्छौँ। किन यसलाई सबै एकादशीको राजा मानिन्छ? किन यस दिन पानी समेत नपिई व्रत बस्ने परम्परा छ? महाभारत कालमा भीमसेनले अर्थात् भीमले किन यो व्रत राखेका थिए र भगवान विष्णुसँग यसको सम्बन्ध के छ? आजको भिडियोमा हामी निर्जला एकादशीको सम्पूर्ण कथा, धार्मिक महत्त्व र यसको रहस्यबारे विस्तृत जानकारी लिनेछौँ। निर्जला एकादशी दुई शब्द मिलेर बनेको छ। नि अर्थात् बिना, जल अर्थात् पानी। यस दिन श्रद्धालुहरूले अन्न मात्र होइन, पानी समेत नपिएर भगवान विष्णुको आराधना गर्ने परम्परा छ। ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथिमा पर्ने भएकाले यसलाई निर्जला एकादशी भनिन्छ। शास्त्रमा यसलाई भीमसेन एकादशी पनि भनिएको छ। एकादशी तिथि भगवान विष्णुलाई अत्यन्त प्रिय मानिन्छ। पौराणिक मान्यता अनुसार भगवान विष्णुले संसारको पालन र संरक्षण गर्नुहुन्छ। यस दिन भगवान विष्णुको पूजा, जप, ध्यान र व्रत गर्नाले पाप नाश हुने तथा पुण्य प्राप्त हुने विश्वास छ। निर्जला एकादशीको व्रत गर्ने व्यक्तिलाई भगवान विष्णुको विशेष कृपा प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। निर्जला एकादशीको कथा पनि छ, जुन महाभारतमा असाध्यै प्रसिद्ध कथा हो र अहिले पनि उत्तिकै प्रसिद्ध छ। पाण्डवहरू सबै एकादशीको व्रत गर्थे। युधिष्ठिर, अर्जुन, नकुल, सहदेव र माता कुन्ती सबैले प्रत्येक एकादशीमा नियमपूर्वक उपवास बस्थे। तर भीमसेनको समस्या फरक थियो। भीमलाई भोक अत्यन्त धेरै लाग्थ्यो। उनी एक दिन पनि खाना नखाई बस्न सक्दैनथे। एक दिन भीमले महर्षि व्यासको शरणमा गएर भने, हे गुरुदेव, म भगवान विष्णुको भक्त हुँ। म धर्मको पालना गर्न चाहन्छु, तर म एकादशीको उपवास गर्न सक्दिनँ। मलाई यस्तो उपाय बताउनुहोस् जसले सबै एकादशीको पुण्य प्राप्त होस्। व्यासजी मुस्कुराउँदै भन्नुभयो, हे भीम, यदि तिमी वर्षभरिका सबै एकादशी गर्न सक्दैनौ भने ज्येष्ठ शुक्ल एकादशीका दिन अन्न मात्र होइन, पानी समेत नपिएर निर्जला व्रत गर। यस एक दिनको व्रतले वर्षभरिका सबै एकादशीको पुण्य प्राप्त हुन्छ। भीमसेनले गुरुको आज्ञा स्वीकार गरे। उनी निर्जला एकादशीका दिन बिहानैदेखि र अर्को दिन अर्थात् द्वादशीसम्म पानी समेत नपिएर व्रत बसे श्रद्धा र भावको साथमा। उनको कठोर तपस्या र भक्तिबाट भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि यो एकादशी भीमसेन एकादशी नामले पनि प्रसिद्ध भयो। अर्थात् आफ्नो भोकलाई त्याग गर्न नसक्ने व्यक्तिले अन्य एकादशी गरे पनि नगरे पनि वर्षको एक एकादशी निर्जला एकादशी मात्र गरेमा पनि सम्पूर्ण एकादशीको फल प्राप्त गर्न सकिन्छ भनेर यो कथाले हामीलाई बुझाएको छ। शास्त्रमा निर्जला एकादशीलाई अत्यन्त महान एकादशीको व्रत मानिएको छ, किनकि सबै एकादशीको पुण्य प्राप्त एक निर्जला एकादशी मात्र पनि हामीले गर्न सक्यौँ भने पुण्य प्राप्त हुन्छ। भगवान विष्णुको विशेष कृपा प्राप्त हुन्छ, पाप कर्मको क्षय हुन्छ, मन शुद्ध र पवित्र बन्छ, आत्मीय शान्ति बढ्छ र मोक्ष प्राप्तिको मार्ग खुल्छ यदि हामीले निस्वार्थ भावनाले निर्जला एकादशीको व्रत गरेमा। पद्मपुराण, विष्णु पुराणमा पनि यसको विशेष महिमा वर्णन गरिएको छ। निर्जला एकादशीको व्रत कसरी गर्ने त? निर्जला एकादशीमा प्रातः स्नान गरी भगवान विष्णुको पूजा गरिन्छ, तुलसी पत्र अर्पण गरिन्छ र ओम नमो भगवते वासुदेवाय वा ओम नमो नारायण मन्त्रको जाप गरिन्छ। धेरै भक्तजनहरूले रातभरि जागराम बसेर भजन कीर्तन पनि गर्छन्। अर्को दिन अर्थात् द्वादशीमा पूजा सम्पन्न गरी दान दक्षिणा दिएर व्रत समाप्त गरिन्छ।
निर्जला एकादशीमा पनि दानको ठूलो महत्त्व रहेको छ र हामीले निर्जला एकादशीमा जलदान, अन्नदान, वस्त्रदान, फलदान विशेष रूपले गर्न सक्ने हो भने पुण्यदायी हामी मानिन्छौँ। विशेष गरी गर्मी मौसम भएकाले पानीको दानलाई अत्यन्त शुभ मानिएको छ। तृषित व्यक्तिलाई पानी खुवाउनु ठूलो धर्म मानिन्छ। प्रिय भक्तजनहरू, निर्जला एकादशी केवल उपवास मात्र होइन, यो आत्मसंयम, श्रद्धा, भक्ति र भगवान विष्णुप्रतिको समर्पणको पर्व हो। भीमसेनले जस्तै दृढ सङ्कल्प र श्रद्धाको साथ गरिएको यो व्रतले जीवनमा सकारात्मक ऊर्जा, शान्ति, आध्यात्मिक उन्नति प्रदान गर्छ भन्ने विश्वास गरिन्छ। यदि तपाईँ भगवान विष्णुका भक्त हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् ओम नमो नारायण। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय श्री विष्णु।